बसेर हेर्नु। म कोबाट सुरु गरौँ? छोरीबाट सुरु गरौँ कि जस्तो लाग्यो, प्रियंकाको छोरीबाट होइन?
हुन्छ, सुरु गर्नुहोस्।
उहाँको डेब्यू फिल्म हो होइन? कस्तो लाग्यो आफैलाई पर्दामा हेरिरहँदा?
फर्स्टमा लाइक एकदमै राम्रो भयो, अलिकति नर्भस भइरहेको थियो कस्तो फिडब्याक आउँछ भनेर, अनि अडियन्सबाट चाहिँ एकदमै राम्रो फिडब्याक आइरहेछ।
खोइ मलाई अलिक फोन गर्दै थियो, म यहाँ सिटिसी मलमा छु, अहिले कल गर्छु।
माया पाउन हरेक पटक गाह्रो हुन्छ है तपाईँलाई, त्यस्तै देखाउनुहुन्छ फिल्ममा।
ल ल, म अहिले कल गर्छु।
कस्तो लाग्यो फिल्म आफैलाई?
मलाई धेरै रुवाउने लाग्यो होइन, रमाइलो छ, रुवाउने छ होइन।
यो
अनि त्यो दुधवाली भन्ने सिन होइन, म हाँसेँ, कमेडी पनि थियो होइन। अनि मम्मा पनि रुनुभयो है, आँखाभरि आँसु थियो। अनि सायदहरू पनि रोयो, सबैजना रुनुभयो होइन। हामी यहाँ चारजना मात्र होइन, सबैजना रुनुभयो होइन। यो फिल्म हेर्दाखेरि माझीबाट पनि भन्यो, आज त धेरै रुवाउने भयो हौ भन्नुभएको थियो होइन। भन्नुपर्दाखेरि धेरै रुवाउँछ।
अब तपाईँ हामी भनेको एकदम रुनको लागि परिचित अनुहारहरू होइन, फिल्म हेरिसके पछाडि कतिपटक रुनुभयो आज चाहिँ?
रोयो, इमोसनल पार्ट्सहरू छन्। आफूले आफूलाई देख्दा पनि रुनु आउँदो रहेछ। मलाई कस्तो हाँस उठ्छ क्या, त्यो थाहा हुन्छ कि अभिनय हो होइन। तर पनि I think जब चरित्र राम्ररी बनिन्छ नि, तब तपाईँले जस्तै लजिक लाउन खोजे पनि तपाईँ आफूलाई कन्ट्रोल गर्न सक्नुहुँदैन क्या। सो त्यो फिलिङ्स थियो आज। एउटा आमा र छोरीको रिलेसनलाई एकदमै राम्रोसँग एउटा अर्कै डेप्थमा लगेर प्रेजेन्ट गराएको छ यो मुभीले। त्यसै गरी फ्रेन्डसिपको बन्डलाई देखाएको छ। सो सानो सानो कुराले मन छुन्छ क्या यो फिल्ममा। सो तपाईँ रुनै हुन्छ, जस्तै बलियो भए पनि तपाईँ रुनुहुन्छ।
ठिक छ, कसैको आँखाबाट देखिएला आँसु झर्ला, कसैको मन रुन्छ, त्यो रुनलाई रोइन्छ जो पनि होइन। मलाई प्रियंकालाई सोध्न मन लाग्यो, बालापनको प्रेम र फ्रेन्डसिप देखाइएको छ, कहीँ कतै यस्तो भयो कि भएन होला? कास चियाबारीमा गइएन होला, तर त्यो ठुलो बङ्गलो स्कुलमा
त्यस्तो चियाबारीहरूमा त गएन होइन, तर सानैदेखि अब मेरो ममले पनि सधैँ भन्नुहुन्थ्यो कि अलिकति उत्ताउली खालको बच्चा थिएँ क्या म, भन्नाले एकदम नक्कल पार्ट पनि सेड्रिना जस्तै क्या यो फिल्ममा, त्यस्तै खालेको थिएँ। सो त्यस्तो अब त्यो एजमा I don't think real love त कसलाई पनि थाहा हुँदैन नि, तर अलिक अट्र्याक्सनहरू हुने क्लास 6 7हरूतिर हुँदाखेरिदेखि त्यस्तो कोही केटा आउँदाखेरि हार्ट बिट बढे जस्तो हुने त्यस्तै त्यस्तै हुन्थ्यो। इन्टेन्स लभ त
भएन, धेरै वर्ष पछाडि भयो इन्टेन्स लभ तपाईँको होइन? तपाईँहरूको कहिलेकाहीँ हुन्छ कि हुँदैन स्कुलमा त्यस्तो जस्तो फिल्ममा छ नि?
हुँदैन, you are just a kid, हुँदैन।
Still you're kid? I don't think so.
हुँदैन।
हुँदैन फिल्ममा देखाउनु
भयो भने कहाँ भन्छ कि यिनीहरूले तिमीलाई घरमा बाउको खुट्टा खाँदैन अहिले।
होइन, म कुरा गर्छु, म अरुणजी र हाम्रो सङ्गमजीसँग कुरा गर्छु, म मिलाउँछु कुरा। भन्नुहोस् त, आज साँच्चै भन्नुहोस् न,
छैन।
फिल्म हेरिरहँदाखेरि त्यो अनुभूति भयो कि भएन त?
भएन।
भएन? तपाईँलाई पनि भएन मायाको अनुभूति? बर्बादै होला जस्तो लाग्यो मलाई त।
मसँग भयो होला दुवैजनालाई, मसँग त भयो है, त्यस्तो भइहाल्यो नि, जहाँ गए पनि माया भएको बस्छ कि।
ठिक छ, माया एकदमै धेरै छ होइन? प्रियंकाजी आज कपडा थोरै बिर्सिनुहुन्छ हो?
होइन, आज लगाइरहेको छु मैले, सुट लगाइरहेको छु तर with shorts. So new fashion, fashion बुझ्ने गरेको।
ए ओके, ठिक छ। तपाईँ फेसन सेन्स भएको हिरोइनको रूपमा पनि चिनिनुहुन्छ होइन? माथि एकदमै जाडो लागेछ, तल गर्मी भएछ,
त्यस्तो हरेक वेदरको लागि प्रिपेयर हुनुपर्छ कि। कोही कोही बेला माथि मात्रै एसी हुन्छ अनि माथि जाडो हुन्छ, फेरि तल एसी भएको ठाउँमा कोट खोलेर तल खुट्टामा हालिहाल्ने हो।
चिसो लाग्ला जस्तो।
त्यो प्रकारले म धेरै लङ टर्मसम्म सोच्छु कि दिनभरि।
ए यो हलमै बस्दाखेरि कोट नगर्नुलाई फेरि अलिक बढी हुनसक्छ होइन? ओके, आज मलाई सोध्न मन लागेको छ प्रियंकालाई विशेष होइन, धेरै वर्ष पछाडि तपाईँले भाइसँग बसेर मुभी हेर्नुभयो, मैले उहाँसँग रिभ्यू लिने फर्स्ट टाइम नै रिभ्यू लिने कोसिस गरेको थिएँ, तर उहाँ त्यति बढी मिडिया फ्रेन्डली नभएको कारण बाहिरिनु भयो होइन?
हजुर, फर्स्ट टाइम। हजुर,
के अनुभूति भयो? बाबा पनि सँगै हुनुहुन्थ्यो, मम्मी पनि हुनुहुन्थ्यो, भाइ पनि हुनुहुन्थ्यो।
अब फ्यामिलीसँग त जहिले पनि नै हेरिरहेको हो, तर मेरो भाइ यहाँ बस्दैन, न्युयोर्कमा बस्छ। अनि यसपालि पनि I think after 6 years ऊ फर्किया हो। सो त्यति नै लामो हो I think मेरो करियर स्प्यान नेपालमा अहिलेसम्म। सो म आफ्नो कलेज सकाएर फर्केर आउँदाखेरि चाहिँ मेरो भाइ आएकै थिएन कि यो होल टाइममा। सो उसलाई कतिचोटि मेरो मम ड्याडले भन्थ्यो नि त, उसको फिल्महरू राम्रो भइरहेछ, प्रियंकालाई सबैजनाले चिन्छ नेपालमा भन्दा उसले कहिले पत्याउँदैन थियो क्या, गफ नहान्नु भन्ने कि। अनि यो he's been here almost 3 weeks, अब ऊ भोलि उडेर फर्किँदैछ होइन। सो यतिभरि पनि जस्तो म उसँग सपिङहरू कति, अब मैले एकदम धेरै टाइम स्पेन्ड गरेँ नि त उसँग यसपालि। मैले बेसिकली मेरो होल आयुषभन्दा बढी मैले होल अगस्त नै धेरै कामै लिइनँ क्या यसपालि, because कति पछि मेरो भाइ आएको, सो म प्रिटी मच फ्री नै थिएँ।
आयुषभन्दा बढी?
अनि जहाँ गए पनि अब मान्छेहरूले बोलाउने, मेरो नाम लिने, फोटो खिच्न खोज्ने, अनि मेरो भाइले पनि पुरा कसरी हेर्ने क्या उसलाई, उसले अहिलेसम्म पनि I don't think उसले 100% पत्याएको छ कि मलाई चाहिँ त्यसरी रोकेर फोटो खिच्छ होला, जहिले पनि गफ न गफ न भन्ने कि। अनि मेरो अब जहीँ त्यहीँको होर्डिङहरू त देख्ने नि त, अनि उसले तिमी के देख्यो होला है तिमीमा भन्ने कि। सो I think अब त्यो लेभलको रिलेसन हुन्छ नि त भाइसँग। अनि उसले चाहिँ अहिलेसम्म जिस्काउँछ क्या मलाई, कस्तो तिमी ठुलो स्टार भएर चाहिँ तिमी त, म पनि एउटा फोटो खिचेर लानु भने अहिलेसम्म पनि उडाउँछ क्या। तर चाहिँ हिज that person. अनि आज चाहिँ उसले मसँग फर्स्ट टाइम हो मुभी हेरेको सँगै बसेर। अनि जाने बेलामा he was like एकदमै राम्रो गरेको छौ तिमीले, तर उसले फिल्म चाहिँ पछि भए पनि युट्युबमा ओर लाइक अमेरिकामा स्क्रिनिङहरू हुँदा त हेर्न चाहिँ हेर्थ्यो, तर मैसँग बसेर हेर्दा चाहिँ उसलाई एकदम अप्ठ्यारो पनि लाग्यो अरे। अनि त्यसैले पनि I think he left छिटै सकिने बित्तिकै, म इन्टरभ्यू सिन्टरभ्यू चाहिँ म दिन सक्दिनँ है, म तिम्रो बारेमा बोल्न सक्दिनँ है, अनि मलाई इन्टरभ्यूमा के अरे युट्युबमा आउनु पनि छैन है भनेर त्यसरी गएको हो क्या हो। सो मेमोरेबल मोमेन्ट हो मेरो लागि चाहिँ भाइसँग मुभी हेर्दा।
ठिक छ, त्यो हामी सबैजनासँग कुरा गर्ने कोसिस गरेको थियौँ र त्यति बढी मिडिया फ्रेन्डली हुनुहुन्न होइन, आफ्नो आफ्नो प्रोफेसनमा बिजी हुनुहुन्छ, त्यही भएर अन्त्यमा चाहिँ के भन्नुहुन्छ अब दर्शकको लागि?
दर्शकलाई चाहिँ के भन्छु भने नयाँ भन्नु ल, 1देखि हामी 5सम्म आइपुगेका छौँ। 2देखि चाहिँ अनुभव र मलाई तपाईँहरूले कन्सिस्टेन्टली देख्नु भएको छ र यसपालि हामीसँग नयाँ फ्यामिली मेम्बर सेड्रिना जोइन हुनुभएको छ। सँगसँगै स्वस्तिमा छ, केकी छ, निरुता दिदी हुनुहुन्छ, दिलीप दाई, उहाँहरू सबैजना न्यू एडिसन हुनुहुन्छ यो फिल्ममा। तर because मैले चाहिँ 2देखि 5सम्म काम गरेको हुँदाखेरि चाहिँ विदाउट बिङ बायस्ड एउटा as a audience point of भ्यूबाट चाहिँ म के भन्छु भने।